कांग्रेसको विधानमा 2 महिनामा कम्तीमा एकपटक केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था भए पनि 9 महिनामा पछि बसेको बैठक जारी छ। बैठकको 13वटा एजेन्डा भए पनि नेताहरूले धारणा राख्दा एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। यस्तै सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने माग समेत उठेको छ।
सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक गत सोमबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी छ। बैठककै पहिलो दिन महामन्त्री गगन थापाले छलफलका लागि 13 एजेन्डा प्रस्तुत गरेका थिए। नेताहरूले धारणा राख्ने क्रममा एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। ती आरोप प्रत्यारोपमध्ये डाक्टर शेखर कोइराला र विनोद चौधरी बीचको आरोप प्रत्यारोप र महामन्त्री गगन थापा र मोहन बहादुर बस्नेत बीचको घोचपेच चर्चामा छ। दुई नेताको आरोप प्रत्यारोपबारे आआफ्नो पक्षका नेताले बचाउने र अर्कालाई खुल्याउने क्रम चलिरहेको छ। पार्टीको अनुशासन र मर्यादा बाहिर गएर नेताहरू अराजक भएको भन्दै प्रश्न उठाएका छन्। लामो समयपछि बैठक बस्दा यस्ता प्रश्नहरू उठ्नु स्वाभाविक भएको कतिपय नेताहरूको बुझाइ छ।
त्यो बोल्ने क्रममा मान्छेले तर त्यो धेरै त्यो पनि भएको छैन। एका दुक्का कसैको नाम ल्याएको छ, तर त्यो बैठकलाई असहज हुने गरी त्यस्तो केही भएको छैन। बोल्ने बेलामा मान्छेले बोलेको छ, त्यो त्यति खास कुरा छैन त्यो।
बैठकमा सरकारको कामबारे पनि गम्भीर समीक्षा भएको छ। काङ्ग्रेसबाटै गएका कतिपय मन्त्रीहरूको गतिविधिले पार्टीले बदनामी भोग्नु परेकाले त्यस्ता मन्त्रीहरूलाई तत्काल फिर्ता गर्नुपर्ने कतिपय केन्द्रीय सदस्यहरूले माग गरेका छन्।
त नेपाली कङ्ग्रेसभित्र जति मन्त्रीहरू गएर मन्त्रीमा गइसकेपछि जो जो जुन जुन हिसाबले गनाएको छ नि, ती गनाएका मान्छेहरू, गन्दा फैलिएका मन्त्रीहरू, पदमा रहेका मन्त्रीहरूलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने काङ्ग्रेसको माग हो र हाम्रो मिटिङमा छलफल उठेको कुरा नि यो हो। इमान्दार सांसदहरूलाई मन्त्री बनाउनुपर्छ, गन्धमन्द भएको मन्त्रीलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्छ भन्ने कुरो पार्टीको माग हो। त्यो एकजनाको होइन, आम नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यहरूको माग यो छ, पार्टीभित्रको छलफल यही हो।
शुक्रबारको बैठकमा रामहरि खतिवडाले पार्टीबाट निर्देशन भयो भने राज्य व्यवस्था तथा सुशासन समिति सभापति पद छोड्न तयार रहेको बताएका छन्। सङ्घीय निजामती विधेयक समितिबाट पारित भएको भन्दा फरक प्रावधानसहित कुलिङ अफ पिरियडको व्यवस्था पारित भएपछि खतिवडा विवादमा परेका थिए। केन्द्रीय सदस्यहरूको बोल्ने पालो सकिएपछि आइतबार सरकारमा रहेका मन्त्रीहरू र पदाधिकारीहरूले धारणा राखेपछि बैठक सकिनेछ।